दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, फेरि पनि हामी तपाईँहरूमा देशभरका निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। रासोपाले मङ्सिर 8 गतिबाट दोस्रो चरणको आन्दोलन सुरु गर्ने भएको छ। मङ्सिर 7 मा दुर्गा प्रसाई र नेकपा एमालेको भीषण प्रदर्शन दोहोरो भिडन्त जस्तै हुने भएको छ। साथै उपनिर्वाचनमा कहाँ कहाँ र कसले के कति मतदान के कति उम्मेदवारी दर्ता गराए यसबारेमा महत्त्वपूर्ण जानकारी। रासोपालाई यसपालि पहिलो पटकको स्थानीय तहको उपनिर्वाचनमा कस्तो हात पार्ला त रासोपाले, यसबारेमा पनि जानकारी गराउनेछौँ। लुम्बिनीमा उपनिर्वाचन, रुकुममा काङ्ग्रेसको चुनाव चिन्ह लिएर नेकपा एमाले उम्मेद्वार मैदानमा। किर्तिपुरमा डरायो रासोपा, सहकारी ठगी प्रकरणले जनमत खस्किएको खुलासा, यसबारेमा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र छविलाल जोशी विरुद्ध काठमाडौँ जिल्ला अदालतले दियो पक्राउ पुर्जी जारी। माओवादीले आज गरेको ग्रामथाम र बलिस प्रतिस्पर्धी र विभिन्न अन्य समाचार पनि रहेका छन्। दर्शक महानुभाव, त्यसै आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सर्वोच्च अदालतले बिना कारण हेर्दै नहेरी पर धकेल्दै आएको कुलमान घिसिङ विरुद्धको मुद्दा लामो समयदेखि आज पेशी राखिएको छ। यो रेटमा समयमा निर्णय नलिएका कारण उनको कृत्रिम व्यक्तित्व र स्टारडमका सामु निरीह देखिएको भनी टिप्पणी हुँदै आएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्ति विरुद्ध हितेन्द्रदेव सापकेले दायर गरेको रिटको पेशी मङ्सिर 3 गते नै रहेको छ। यानि कि आज प्राधिकरणको कार्यकारी निर्देशकबाट आफूलाई हटाएर कुलमान घिसिङलाई नियुक्ति गर्ने तत्कालीन सरकारको निर्णय विरुद्ध हितेन्द्रदेव साक्यले 3 वर्षअघि रिट दायर गरेका थिए। उक्त रिटको सुनाइका लागि पटक पटक पेशी तोके पनि सुनाइ अनिश्चित हुँदै आएको छ। हितेन्द्र देवले 2078 भदौ 1 गते सरकार विरुद्ध यो रिट दायर गरेका हुन्। त्यस यता 28 पटक पेशी तोकिए पनि अहिलेसम्म सर्वोच्चले पूर्ण सुनवाई गरेको छैन। 2078 भदौ 8 गतेदेखि असोज 6 गतेसम्म गरी तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले 4 पटकसम्म आफ्नै एकल इजलासमा पेशी राखी प्रारम्भिक सुनाइ गरेका थिए। त्यस वर्षको असोज 6 गते राणाको इजलासबाट सरकारका नाममा कारण देखाउ आदेश जारी गरी लिखित जवाफ माग भएको थियो। हितेन्द्र देवले भने कुलमान घिसिङलाई काम गर्नबाट रोक्ने र आफूलाई तत्काल काममा फर्काउने गरी अन्तरिम आदेश माग गरेका थिए। राणाको इजलासले त्यस्तो आदेश दिन अस्वीकार गरेको थियो। त्यसयता उक्त रिट कहिल्यै प्राथमिकतामा परेन। दैनिक पेशी सूचीमा 7 पटक चढे पनि प्रत्येक पटक हेर्न नभ्याइने वा बेन्च बस्ने नभ्याइएको भनिएको छ। त्यसबाहेक सर्वोच्च प्रशासनले नै धेरै पटक दैनिक पेशी सूचीमा चढाएर स्थगित गरिदिएको अभिलेखमा देखिन्छ। 2077 माघमा केपी शर्मा ओली नेतृत्वको सरकारले हितेन्द्रदेव साक्यलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति गरेको थियो। पछि शेरबहादुर देउवा प्रधानमन्त्री र पम्फा भूषाल ऊर्जा मन्त्री भएपछि हितेन्द्र देवलाई विशेष दरबन्दी सिर्जना गरी जल तथा ऊर्जा आयोगमा पठाइयो भने कुलमान घिसिङलाई दोस्रो कार्यकालका लागि नियुक्ति गरिएको थियो। त्यस्तै डेडिकेट तथा ट्रङ्कलाइन विवादमा पनि आजै सुनाइ हुने भएको छ। न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले यसअघि गत साता छलफलमा झिकाउने आदेश गरेको थियो। अन्तरिम आदेशबारे छलफल गर्न इजलासले नै मङ्सिर 3 गते यानि कि आज पेशी तोकिदिएको छ। दुवै पक्षको बहस सुनेर निष्कर्षमा पुग्नुपर्ने भन्दै अन्तरिम आदेशका लागि छलफलमा झिकाउने आदेश भएको थियो। प्रधानमन्त्री कार्यालय, ऊर्जा मन्त्रालय लगायत सरकारी निकायलाई लिखित जवाब पेश गर्न भने पनि 15 दिनको समय दिएको आदेशमा उल्लेख छ। मन्त्री परिषदले उद्योग बन्द हुँदा रोजगारी, राजस्व र आपूर्ति श्रृङ्खलामा असर परेको भन्दै 24 घण्टाभित्र बिजुलीको लाइन जोड्ने निर्णय गरेको थियो। नेपाल विद्युत प्राधिकरणले लोड सेडिङका बेला विभिन्न उद्योगहरूलाई डेडिकेटेड तथा ट्रङ्क लाइनबाट दिएको बिजुलीमा प्रिमियम जोडेर बिल पठाए पनि केही उद्योगीहरूले तिर्न मानेका थिएनन्। दर्शक महानुभावहरू, त्यसैगरी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका लागि मनोनयन दर्ता गरेका उम्मेद्वार विरुद्ध उजुरी दिन सकिने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले आज बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेद्वार विरुद्ध उजुरी गर्न सकिने समय तोकेको छ। निर्वाचन आयोगले मनोनयन पत्र र उजुरीमा जाँच गरेर मंगलबार निर्णय गर्नेछ भने उम्मेद्वारको नामावली पनि प्रकाशन भोलि नै गर्ने भएको छ। त्यस्तै बुधबार उम्मेदवारी फिर्ता लिने, अन्तिम नामावली प्रकाशित गर्ने र उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गर्ने कार्यसूची रहेको छ।
यसअघि आइतबार उपनिर्वाचन हुने 44 स्थानीय तहमा मनोनयन दर्ता भएको थियो। अहिले रिक्त रहेका 44 स्थानमा 44 स्थानीय तहमा उपनिर्वाचन हुन लागेको छ, जसमा जिल्ला समन्वय समितिका प्रमुख 2, नगरपालिकाका प्रमुख 1, उपमेयर 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 3 र 35वटा वडामा वडा अध्यक्ष पद रिक्त रहेको छ। उपनिर्वाचन हुने स्थानीय तहमध्ये सबैभन्दा धेरै नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधि छन्। काङ्ग्रेसबाट निर्वाचित पालिका प्रमुख 3 जना, जिल्ला समन्वय समिति प्रमुख 2 जना, उपप्रमुख उपाध्यक्ष 3 जना र वडा अध्यक्षमा 16 जना छन् भने नेकपा एमालेबाट निर्वाचित 7 जना वडा अध्यक्ष छन्। नेकपा माओवादी केन्द्रबाट निर्वाचित 2 जना उपाध्यक्ष र 6 जना वडा अध्यक्षको निधन भएको छ भने जसपाबाट निर्वाचित 1 जना र स्वतन्त्र निर्वाचित 1 जना वडा अध्यक्षको मृत्यु भएको थियो। दर्शक महानुभावहरू, त्यसैगरी पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी विरुद्ध सहकारी ठगी अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले पनि हिजो पक्राउ पुर्जी जारी गर्यो। जिल्ला प्रहरी परिसर काठमाडौँको निवेदन अदालतले कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको बचत ठगीमा अनुसन्धान गर्न हिजो आइतबार लामिछाने र जोशी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। पक्राउ पुर्जी जारी भएसँगै दुवैलाई छिट्टै कास्कीबाट झिकाएर बयान लिने तयारी भएको प्रहरीले जनाएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगीको अनुसन्धानका क्रममा लामिछाने र जोशी हाल कास्की प्रहरीको हिरासतमा छन्। हिरासतमै रहेका बेला बुटोल स्थित सुप्रिम सहकारी ठगीमा पनि अनुसन्धान गर्न रूपन्देही जिल्ला अदालतले दुवै विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। रूपन्देही प्रहरीले दुवैजनालाई कास्कीबाट झिकाएर बयान लिइसकेको छ। काठमाडौँ प्रहरीले स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गरिराखेको छ। गोर्खा मिडिया नेटवर्कमा रवि लामिछाने प्रबन्ध निर्देशक र छविलाल जोशी उपाध्यक्ष रहेका बेला स्वर्णलक्ष्मी सहकारीको रकम लगेर अपचन गरेको प्रकरणमा काठमाडौँ प्रहरीले अनुसन्धान गरिरहेको हो। उक्त सहकारी ठगीमा लामिछाने र जोशीको पनि संलग्नता भेटिएपछि अनुसन्धानका लागि अदालतबाट पक्राउ पुर्जी लिएको काठमाडौँ प्रहरीका एक अधिकारीले जानकारी दिएका छन्। यही प्रकरणमा गत कार्तिकमा काठमाडौँ जिल्ला अदालतले गोर्खा मिडियाका अध्यक्ष जितेन्द्र बाबु जीबी राई सहित 24 जना विरुद्ध पक्राउ पुर्जी जारी गरिसकेको छ, जसमध्ये राई सहित केही आरोपित फरार छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धान अगाडि बढेपछि राई सहितका आरोपित फरारी भएका हुन्। सूर्यदर्शन सहकारी र बुटोलको सुप्रिम सहकारी ठगीमा पनि राई संलग्न रहेको संसदीय छानबिन समिति तथा प्रहरी अनुसन्धानबाट खुलिसकेको छ। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड 18 लाख 58 हजार हिनामिना गरेको भन्दै 645 सदस्यले ठगीमा जाहेरी दिएका थिए। सहकारीका तत्कालीन सञ्चालक कर्मचारी, गोर्खा मिडियाका पदाधिकारी लगायतको मिलोमतोमा बचत अपचलन भएको अनुसन्धानमा खटिएका प्रहरीले बताएका छन्। स्वर्णलक्ष्मीबाट गोर्खा मिडिया सहित एक दर्जन कम्पनीमा गैरकानुनी रूपमा रकम प्रवाह भएको पनि खुलेको छ। सहकारीको बचत गोर्खा मिडिया नेटवर्कमा लगेर अपचलन गरेको भन्दै संसदीय छानबिन विशेष समितिले पनि नेटवर्कका तत्कालीन अध्यक्ष जितेन्द्र बाबु जीबी राई, तत्कालीन उपाध्यक्ष तथा पूर्व डीआईजी छविलाल जोशी, तत्कालीन प्रबन्ध निर्देशक लामिछाने र सञ्चालक कुमार रम्तेललाई कारवाही गर्न सिफारिस गरेको थियो। त्यसपछि प्रहरीले सहकारी ठगीमा अनुसन्धान अगाडि बढाएको हो। त्यसपछि त्यही क्रममा स्वर्णलक्ष्मीको बचत ठगी प्रकरणमाथि पनि अनुसन्धान भएको थियो। काठमाडौँ महानगरपालिका 14 कालीमाटीमा मुख्य कार्यालय रही न्यू रोड, महाराजगञ्ज, स्वयम्भू र जोरपाटीमा शाखा खोली 6669 जनाबाट स्वर्णलक्ष्मी सहकारीले 2 अर्ब 65 करोड 95 लाख 59 हजार 58 रुपियाँ बचत रकम सङ्कलन गरेको थियो। सदस्यहरूको उजुरीपछि अनुसन्धान गर्दा हिनामिनामा जीबी राई सहित स्वर्णलक्ष्मीका उपाध्यक्ष देवेन्द्र बाबु राई, कोषाध्यक्ष कुमार रम्तेल, सचिव इरान लामा, सहसचिव कविता लामा, सदस्यद्वय हेमन्त अधिकारी र रविना रिमाल, पूर्व कर्जा उपसमिति सदस्य सुरज श्रेष्ठ, पूर्व कोषाध्यक्ष मीरा बमजन, पूर्व सहसचिव माया राई र पूर्व प्रबन्धक नवीन अछामी संलग्न रहेको देखिएको छ। पोखराको सूर्यदर्शन र बुटोलको सुप्रिम सहकारी ठगीमा प्रहरी लामिछाने, जोशी र राई सहितका आरोपित विरुद्ध ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गरिराखेको छ। स्वर्णलक्ष्मी सहकारी स्वर्णलक्ष्मी प्रकरणमा पनि यी तीनवटै कसुरमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। चितवनको सहारा र वीरगञ्जको सानो पाइला सहकारीबाट पनि गोर्खा मिडियामा रकम लगेर अपचलन गरेको भेटिएको छ। यी जिल्लामा पनि आरोपित विरुद्ध अनुसन्धान अगाडि बढेको प्रहरीका एक अधिकारीले जानकारी दिएका छन्। स्वर्णलक्ष्मीबाट 11 कम्पनीमा सहकारीको बचत रकम लगेको देखिएको छ। स्वर्णलक्ष्मीबाट गोर्खा मिडिया र गोर्खा ग्रुप अफ कम्पनी सहित Devdeep agriculture and animal husbandry farm, Mandara test and construction, Gorkha herbal production प्रणाली, मन्दरा टुर्स एन्ड ट्राभल प्रणाली, कुमकुम हर्बल इन्डस्ट्री प्रणाली, हर्बो इन्टरनेसनल प्रणाली, न्युज सुलभ अप्लेस प्रिसर्ट प्रणाली, सारेगामा रेकर्ड प्रणाली, स्प्रेडवुड रियल इस्टेट प्रणाली र ग्यालेक्सी टिभीमा रकम लगेको भेटिएको हो। गोर्खा मिडियामा लामिछाने 15% सेयरसहित प्रबन्ध निर्देशक बनेका थिए। बाँकी सेयर राई, जोशी र रम्तेलका नाममा कायम गराइएको थियो। राई, जोशी र लामिछानेले सहकारीबाट गोर्खा मिडियाको खातामा लगेको रकम बाहेक गोर्खा मिडियाकै लागि भनेर राई र रवि लामिछानेका नाममा 2078 पुस 1मा इको 7 सिटर भ्यान किन्न 46,88,000 लगेको उल्लेख छ। भ्यान किन्न लगेको 29,52,000 अझै तिर्न बाँकी छ। 2078 साउन 4मा पनि सोही सहकारीबाट राई र लामिछानेले फोर हिलर गाडी किन्न 46,98,000 कर्जा लिएको उल्लेख छ। गाडी किन्दा लिएको ऋणमध्ये 32,21,000 अझै तिर्न बाँकी रहेको सहकारीले बताएको छ।